यसलाई नबिर्सिकन र नकाटिकन A to Z line by line हेर्नुहोस्, तपाईँको कतै पनि प्रब्लम रहनेवाला छ।
हेलो नमस्ते सबैजना भाइ बहिनीहरूमा। आज हामी पढ्न जाँदैछौँ क्लास 12 र ब्याचलरमा लङ क्वेसनमा सोध्ने जुन क्यास फ्लो स्टेटमेन्ट छ हो, त्यो स्टेटमेन्टको बारेमा। त्यो पनि कुन त डाइरेक्ट मेथड। इन्डाइरेक्ट मेथड पछि पढ्नेछौँ, पहिला हामी के पढ्छौँ त डाइरेक्ट मेथड। मान्छेहरूले सबैजनाले के भनिरहेको हुन्छ त भन्दाखेरि स्टुडेन्टहरूले कि क्यास फ्लो स्टेटमेन्ट के छ त गाह्रो छ। गाह्रो केही पनि छैन, थोरै अलिकति बुझ्नुपर्ने हुन्छ। यो जतिको सजिलो फेरि तपाईँलाई कुनै पनि लाग्दैन, तर ध्यान दिएर स्ट्रक्चर जुन हाम्रो फर्मेट हुन्छ त्यो फर्मेट हामीले पहिला बुझ्नुपर्ने हुन्छ। फर्मेट यदि बुझिसकेको छौँ भने क्यास फ्लो स्टेटमेन्ट केही पनि छैन, एकदम इजी लाग्न थाल्छ तपाईँलाई। क्यास फ्लो स्टेटमेन्ट भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। जस्तै फर इक्जाम्पल हाम्रो कम्पनीको नाम के छ त एबिसी कम्पनी छ। एबिसी कम्पनीमा कसरी पैसा आउँछ र कसरी जान्छ, मतलब इन्फ्लो कसरी हुँदैछ, आउटफ्लो कसरी हुँदैछ, त्यो कुराको रेकर्ड राख्ने जुन स्टेटमेन्ट बनाइन्छ त्यो स्टेटमेन्टलाई हामी के भनेर भन्छौँ त क्यास फ्लो स्टेटमेन्ट। त ध्यान दिनु, कम्पनीमा पैसा कि त आउँछ कि त पैसा जान्छ, त्यो पनि क्याससँग रिलेटेड आइटमलाई मात्र हामी हेर्छौँ, अरू कुरासँग रिलेटेड आइटमलाई हेर्दैनौँ। कि त अहिले आओस् वा 10 दिन पछि आओस्, तर आउने जाने बेलालाई मात्र हामी के गर्छौँ त बढीभन्दा बढी ध्यान दिन्छौँ। अब क्यास फ्लो स्टेटमेन्टमा जम्मा क्यालकुलेसन कतिवटा कुराहरू हुन्छ त? त ध्यान दिनु है, जम्मा तीनवटा कुरालाई क्यालकुलेट गर्नुपर्छ। जस्तै ए नम्बरमा मैले लेखेँ cash flow from operating activities हो, त्यसपछि दुई नम्बरमा लेखेँ, बी नम्बरमा लेखेँ cash flow from investing activities, त्यसपछि सी नम्बरमा लेखेँ cash flow from financing activities. ध्यान दिनुहोस् के चाहिँ त जम्मा तीनवटा, यो तीनवटा जुन क्यालकुलेसन हामी गर्छौँ त्यो तीनवटा रुल्सलाई हामीले जब बुझिहाल्छौँ त्यति बेला हाम्रो लागि क्यास फ्लो स्टेटमेन्ट गाह्रो चाहिँ हुँदैन। तर जबसम्म हामी बुझ्दैनौँ त्यति बेलासम्म हाम्रो लागि के हो त यो अथाह हो। अब मान्छेले के भन्छ त भन्दाखेरि यसमा धेरै आइटमहरू हुन्छ, त धेरै आइटम कसरी हुन्छ त लेख्ने जुन हामीलाई बुक्समा दिएको हुन्छ जुन आइटमहरूको नामहरू त्यो सिङ्गल सिङ्गल गरेर लेखिदिएको हुन्छ र हामी त्यहाँ कन्फ्युजन भइरहेको हुन्छ। यसलाई पहिला बुझौँ, यो अपरेटिङ एक्टिभिटिज भनेको के हो त? सिम्पल भाषामा हामीले बुझ्नु पर्यो, कम्पनी होस् वा बिजनेस होस्, सञ्चालन गर्ने क्रममा जे जति आम्दानी आउँछ र जे जति खर्चहरू हुन्छ त्यो सबै कुराको क्यालकुलेसन हुने ठाउँलाई हामी के भनेर भन्छौँ त अपरेटिङ एक्टिभिटिज भनेर भन्छौँ हो। मतलब सञ्चालन गर्ने क्रियाकलापहरू जति पनि हुन्छ, जस्तै बिहान हामी सटर उठाउँछौँ र बेलुका जति बेला बन्द गर्छौँ आफ्नो बिजनेसलाई, आफ्नो दोकानलाई, आफ्नो कम्पनीलाई, त्यति बेलासम्म त्यो भित्र ड्युरेसनको टाइममा जति पनि कारोबारहरू हुन्छ त्यो सबै कारोबारलाई हामी के भित्र राख्छौँ त अपरेटिङ एक्टिभिटिजभित्र। अपरेटिङमा यहाँ ध्यान दिनुहोस् है, केमा त अपरेटिङमा त अपरेटिङमा कतिजनाले के छवटा पोइन्ट्सहरू लेख्छ, हेडिङहरू, सब हेडिङहरू। यो मेन हेडिङ भयो हाम्रो अपरेटिङ एक्टिभिटिज, तर यसमा चाहिँ कतिवटा हुन्छ त छवटा। छवटालाई काटेर हामी के गरौँ त यसलाई चाहिँ के गरौँ कट गरिदिउँ, जम्मा कतिवटा लेखौँ त तीनवटा आइटमलाई मात्र, सब हेडिङलाई। त तीनवटा के के छन् त भन्दाखेरि छ यहाँ cash collection from debtors and customers, त्यसपछि छ cash paid to creditors and suppliers, त्यसपछि छ cash paid to employees and other expenses. अब बाँकी जुन दिएको छ इन्ट्रेस्ट पेड, ट्याक्स पेड, त्यसपछि इन्ट्रेस्ट रिसिभ्ड र अर्को डिभिडेन्ट रिसिभ्ड, त्यो सबैलाई मैले के भित्र राख्न सक्छु त other expenses and other income भित्र पनि राख्न सक्छु। ध्यान दिनु होला, यो अदर एक्सपेन्सेस र अदर इन्कम भित्र हामीले के गर्ने काम चाहिँ गरेको हुन्छौँ त भन्दाखेरि जुन फाइनेन्सियल स्टेटमेन्टमा हामी बनाउँछौँ, त्यो फाइनेन्सियल स्टेटमेन्टमा बनाउँदाखेरि हामीले एउटा हेडिङ लेखेको हुन्छौँ अदर एक्सपेन्सेस र अदर इन्कम। त म सबै जब यहाँ लेखिसकेको छु भनेपछि बाँकी रहेको जति पनि आइटमहरू छ त्यो सबै आइटमलाई यहाँ इन्क्लुड गर्छु। अब यो तीनवटा कुरा के हो, यो हेडिङ हामीले बुझिदियौँ भनेपछि क्वेसनमा खोज्न पनि सजिलो हुन्छ र क्यालकुलेसन गर्न पनि सजिलो हुन्छ। त के के छ त यहाँ हेरौँ है। पहिला हामी मेन हेडिङ के लेख्छौँ त cash flow from operating activities. त ए नम्बरमा जाने, यहाँ लेखिदिने cash flow from operating activities हो। अपरेटिङ एक्टिभिटिज यसो अन्डरलाइन गर्नु। हेडिङ लेखिसकेपछि अब मोस्ट इम्पोर्टेन्ट फर्स्ट हेडिङ हाम्रो के हो त? पहिला तपाईहरु जहिले पनि के गर्नु होला, हेडिङ लेख्ने बेलामा पहिला हेडिङ चाहिँ बुझिहाल्नुहोस्, हेडिङलाई याद राख्नुहोस्, तलमाथि नहोस्। हेडिङ जब लेखिसक्छौँ भने हामीलाई सजिलो हुन्छ। त कसरी, त यहाँ हेरौँ, मैले यसलाई स्मल ए दिएँ है, यहाँ के लेखेँ त cash collection from debtors and customers. यहाँ ध्यान दिनुहोस्, मैले यहाँ के गरेँ त cash collection from debtor and customer. हामीले कम्पनीमा कति बेला क्यास कलेक्सन गर्छौँ, जस्तै हेडिङ हामीले लेख्छौँ कि क्यास कलेक्सन छ भनेपछि त कति बेला हामी आफ्नो कम्पनीमा वा आफ्नो बिजनेसमा कति बेला हामी क्यास कलेक्सन गर्छौँ, जति बेला हामी सेल्स गर्छौँ। ध्यान दिनु होला, सेल्स गर्छौँ त सेल्समा गुड्स पनि सेल्स हुन सक्छ र सर्भिस पनि सेल्स हुन सक्छ। भनेपछि यहाँ के गरौँ त, सबैभन्दा अगाडि क्यास कलेक्सन। त कति बेला क्यास कलेक्सन गर्छौँ त, जति बेला हामी के गर्छौँ त सेल्स गर्छौँ। त यसलाई सेल्स रेभेन्यू भनेर लेख्थ्यौँ है, सेल्स रेभेन्यू। यति गरिसकेपछि मैले यहाँ यतातिर एमाउन्ट लेखेँ। अब एमाउन्ट भन्दा पनि यहाँ मैले प्लसको साइन दिएँ। के को साइन दिएँ त, प्लसको। त प्लसको साइनलाई कसरी बुझ्ने त भन्दाखेरि अब ध्यान दिउँ, मैले यहाँ लेखिदिएँ expenses equals to minus, income equals to plus, assets increase in minus, assets decrease in plus, liabilities increase in plus, liabilities decrease in minus. यतिवटा रुल्स छ। यहाँ ध्यान दिनुपर्ने कुरा, जस्तै हामी कहाँ पैसा आयो, पैसा बढ्यो, बढ्नु भनेको प्लस गर्नु हो। याद गर्नु है, के गर्नु हो त, प्लस गर्नु। मैले साइन दिएको छु प्लसको। अब यसमा जस्तै क्यास कलेक्सन सेल्स लेखिसक्यो भनेपछि अब यहाँ के लेखेको छ हेडिङमा हेर्नुहोस् त, यही हेडिङ नै हेर्ने हो। हेडिङमा के लेखेको छ, डेप्टर्स। त डेप्टर्स भनेको जहिले पनि एसेट साइडमा हुन्छ। ध्यान दिनु है, कुन साइडमा हुन्छ त डेप्टर्स त, एसेट साइडमा। अहिले म लेखिदिन्छु। अब त डेप्टर्सलाई कतिवटा नामले चिन्छ त, जम्मा पाँचवटा नामले चिन्छ। भनेपछि पहिला के गरौँ त, increase in debtors, account receivable, notes receivable, bills receivable, book debt. यहाँ ध्यान दिनु, increase in debtors, account receivable, notes receivable, bills receivable, book debt भनेर मैले लेखेँ। अब यो इन्क्रिज यो एसेट साइडमा हुन्छ, म यहाँ लेखी पनि दिन्छु एसेट्स साइड हो। अब एसेट साइडमा जस्तै हामी हेडिङ लेख्छौँ cash collection from debtor and customer, त त्यति बेला नै हाम्रो दिमागले भनिदिनु पर्यो त क्यास कलेक्सन भनेको सेल्स हो। सेल्स जहिले पनि एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ वा इन्कम स्टेटमेन्टमा दिएको हुन्छ, त्यति बेला हामी त्यहाँबाट ल्याउँछौँ। त्यसपछि हेडिङमै लेखेको थियो डेप्टर्स, त डेप्टर्स कहाँ हुन्छ त, एसेट साइडमा हुन्छ। त एसेट साइडमा यो पाँचवटा नाममध्ये कुनै पनि दिएको छ भने ल्याएर यहाँ राखिदिन्छ। अब इन्क्रिज छ कि डिक्रिज छ? इन्क्रिज छ भनेपछि के गर्नुपर्ने हुन्छ, एसेट्स इन्क्रिज हुँदाखेरि माइनस। त कसरी, त यहाँ हेर्नुहोस्, एकचोटि चेक गरी हेरौँ है।
यहाँ के छ त? एसेट साइडमा दिएको हुन्छ हो। एसेट साइडमा दिएको छ भन्दाखेरि के दिएको छ त? फर इक्जाम्पलको लागि डेप्टर्स, त यहाँ फर्स्ट इयर र यो कुन इयर छ त? सेकेन्ड इयर, यसरी गरेर क्वेसन दिएको हुन्छ। यसमा मानौँ कि कति हजार दिएको छ त? फर इक्जाम्पलको लागि 20,000, यहाँ कति दिएको छ त? 30,000 रुपियाँ दिएको छ हो। अब यो बढ्दाखेरि हामीलाई त लाग्छ कि पैसा आएको, तर पैसा यहाँ डेप्टर्स भनेको के हो त? कस्टमर। कस्टमर कति बेला लेख्छौँ हामी आफ्नो एकाउन्टिङ क्यालकुलेसनमा? डेप्टर्स जति बेला हामी के गर्छौँ त? सामान उधारोमा बेचेको हुन्छौँ। उधारोमा बेचेको सामानको पैसा कहिले पनि आएको हुँदैन। यहाँ हामीले बेचेको छौँ त बेच्दाखेरि पैसा झन् बढेको, मतलब रामलाई मैले 20,000को सामान अलरेडी उधारो दिएकै थिएँ, अझ बढेर कति भइसकेको छ त? 30,000, मतलब 10,000 मैले उसलाई अझ दिएको छु। मतलब पैसा सामान जानु भनेको के हो त? पैसै जानु हो नि। भनेपछि यहाँ के हुन्छ त? यो माइनस हुन्छ। त्यति गरिसकेपछि अब यदि यो डिक्रिज भयो भने हो, अब बुकहरूमा यो के हुन्छ त? सिङ्गल सिङ्गल लेखेको हुन्छ, यहाँसम्म आइटम पुगिदिन्छ, त्यसले गर्दाखेरि हामीलाई कन्फ्युजन सुरु भइरहेको हुन्छ। त डिक्रिज इन यहाँ के गर्छौँ त? Account receivable, notes receivable, bills receivable, यो के हुन्छ त? प्लस हुन्छ। यति गरी अब यो डिक्रिजको केसमा प्लस कसरी भयो त? यहाँ मानौँ कि 20,000 थियो, यहाँ 10,000 छ। अब त 10,000 छ भनेपछि त 10,000, यसको अर्थ मैले रामबाट 20,000 पाउनु पर्ने थियो, अहिले पाउनु पर्ने कति छ त? 10,000। यसको अर्थ 10,000 उसले मलाई दिएको छ। दिनु भनेको पैसा आउनु हो, प्लस गर्नु हो। अब यसमा अझ एउटा सानो आइटम हुन सक्छ है। यो कस्टमर भनेको त थाहै छ, डेप्टर्सलाई कस्टमर भनेर भन्छ। अब यसमा एउटा आइटम भनेको के हो त? कस्टमर वा डेप्टर्सलाई हामी के दिन्छौँ? एउटा एक्स्ट्रा आइटम दिने गर्छौँ। त्यो भनेको के हो त? डिस्काउन्ट हो। ध्यान दिनु है, त्यो भनेको के हो त? डिस्काउन्ट। यहाँ के गरिदिन्छौँ त? डिस्काउन्ट एलाउड हो। यो जहिले पनि एलाउड हुन्छ, एलाउड वा पेड भनेर लेखेको हुन्छ। त्यो कुरालाई याद गर्नु होला। मैले डिस्काउन्ट दिन्छु किन त? यहाँ डिस्काउन्ट रिसिभ हुँदैन, किन भन्दाखेरि कस्टमरबाट हामी डिस्काउन्ट पाउँदैनौँ, हामीले कस्टमरलाई डिस्काउन्ट दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जहिले पनि के हुन्छ त? माइनस हुन्छ। अनि त्यसपछि कहिलेकाहीँ प्रोभिजन फर डाउटफुल डेप्टहरू दिएको हुन्छ क्वेसनमा, त्यो लाइबिलिटी साइडमा दिएको हुन्छ। त लाइबिलिटी साइडमा यदि दिएको छ भने त्यति बेला अब के गर्नुपर्ने हुन्छ त? यहाँ लेखिदिनु पर्ने हुन्छ, नत्र योभन्दा बढी प्राय हुँदैन। यति गरिसकेपछि यहाँ जोड्ने जोड लेस गर्ने गरिसकेपछि जे आउँछ त्यसलाई हामी के भनेर भन्छौँ त? टोटल स्मल ए। यति गरिसकेपछि अब आउँछ स्मल बी। स्मल बीमा के नाम दिएको छ? Cash paid to creditor and suppliers भनेर दिएको छ। यहाँ के गरौँ? लेखिदिउँ cash paid to creditors and suppliers हो। Cash paid to creditors and suppliers. First heading cash collection थियो, सेल्स याद गऱ्यौँ। Cash paid to creditor, creditor भनेको सप्लायर, सप्लायरलाई हामी किन पैसा दिन्छौँ? किन भन्दाखेरि हामी सामान किन्छौँ। किन भन्दाखेरि आफ्नो कम्पनीमा सामान मात्र बेचेर हुनेवाला छैन, बिजनेसमा सामान मात्र बेचेर हुनेवाला छैन। त हामीले के पनि गर्नुपर्ने हुन्छ त? किन्नु पनि पर्ने हुन्छ। त किन्ने जुन सबै प्रोसेस हुन्छ त्यो प्रोसेसलाई हामी कस्ट अफ गुड्स सोल्ड भन्छौँ। त इन्कम स्टेटमेन्टमा याद गर्नुहोस् त, इन्कम स्टेटमेन्टमा फर्स्टमा हामीले सेल्स लेखेको थियौँ, त्यसपछि हामीले के लेखेको थियौँ त? कस्ट अफ गुड्स सोल्ड। त यहाँ पनि फर्स्टमा हेडिङ आयो सेल्स, अनि दोस्रो हेडिङ यहाँ के आयो त? कस्ट अफ गुड्स सोल्ड हो। यहाँ लेखिदिनु कस्ट अफ गुड्स सोल्ड हो। यो जहिले पनि माइनस हुन्छ, यो कहिले पनि प्लस हुनेवाला छैन। सामान किन्दा पैसा जान्छ, त्यसले गर्दाखेरि जहिले पनि यो केमा हुन्छ त? माइनसमा हुन्छ। यति गरिसकेपछि अब दोस्रो हेडिङ यसको के छ त? क्रेडिटर्स। त क्रेडिटर्स र सप्लायर यो जहिले पनि लाइबिलिटी साइडमा हुन्छ। ध्यान दिनु, यो कुन साइडमा हुन्छ त? लाइबिलिटी साइडमा। त लाइबिलिटी साइडमा दिएको छ भने हामी के गर्छौँ त? यहाँ लेखिदिन्छौँ इन्क्रिज इन क्रेडिटर्स हो। क्रेडिटर्स, त क्रेडिटर्स भन्ने बित्तिकै पाँचवटा नामहरू, छवटा नामहरू याद राख्नु होला। त creditor, bills payable, accounts payable, notes payable, book payable, owner पनि भन्ने गरेको छ, सप्लायर पनि भन्छ है यसलाई। सबै कुरा कुनै न कुनै आइटम दिएकै हुन्छ। अब लाइबिलिटी साइडमा छ, कुन साइडमा छ त? लाइबिलिटी साइडमा छ, लाइबिलिटिज साइड हो। त लाइबिलिटी साइडमा छ भने यो हेरौँ त, लायबिलिटिज इन्क्रिजिङ प्लस, जहिले पनि यो के हुन जान्छ त? प्लस हुन जान्छ। यसलाई प्लस गर्नु होला। किन त यहाँ हेरौँ, एउटा आइटम फेरि यहाँ क्रिएट गरौँ। लायबिलिटी साइडको के त छ हामीसँग? क्रेडिटर्स छ हो। त क्रेडिटर्स छ, यहाँ मानौ कति छ? 20,000 रुपियाँ। यहाँ कति छ त? 30,000 रुपियाँ। क्रेडिटर भनेको के हो? अनर। मैले सामान किन्दाखेरि उधारोमा यदि किनेर ल्याएको छु भने यसको अर्थ छ कि मैले उसलाई पैसा दिएको छैन, त्यही भएर क्रेडिटर लेखिन्छ। क्रेडिटर एकाउन्टिङ ल्याङ्ग्वेजमा कति बेला लेखिन्छ? जति बेला हामी सामान उधारोमा किनेर ल्याउँछौँ। उधारोमा किनेर ल्याउँछौँ भन्दाखेरि सामान ल्याउनु वा पैसा ल्याउनु, किनभने मैले उसलाई पैसा दिएकै छैन। 20,000 दिन बाँकी थियो, अझ अब बढेर कति भइसकेको छ त? 30,000 भइसक्यो। यसको अर्थ छ मैले 10,000को सामान उसँग उधारोमा ल्याएको छु। त पैसा सामान ल्याउनु वा पैसा ल्याउनु कुरा एउटै छ। भनेपछि अब इन्क्रिज पछि डिक्रिज हो, डिक्रिज इन यो सबै आइटमहरू भन्दाखेरि यो के हुन्छ त? माइनस हुन्छ। अब यो डिक्रिज कसरी त? मानौँ यहाँ 5,000 हो, यहाँ कति भयो त? 5,000। 20 मैले दिनुपर्ने थियो अस्तिकै सालमा, यो सालमा कति छ त? 5,000 दिनुपर्ने। यसको अर्थ मैले 15,000 दिएर त 5,000 भएको छ नि त। यहाँ के हुन्छ त? माइनस हुन्छ। त्यसपछि हुन्छ त सामान हामी जुन किनेर ल्याउँछौँ 1,000 पिस, 2,000, 4,000, 5,000 पिस, त उब्रेको सामानलाई हामी स्टोर गर्छौँ। त्यो स्टोर गर्नु भनेको कहिलेकाहीँ के हुन्छ त? इन्भेन्ट्री लेखेर दिन सक्छ, क्लोजिङ स्टक लेखेर दिन सक्छ वा डाइरेक्ट स्टक भनेर लेखेर दिन सक्छ। त त्यस्तो ट्रान्जेक्सन छ भने हामी यहाँ ल्याएर राख्छौँ। त यहाँ के गर्छौँ त? इन्क्रिज इन इन्भेन्टरी, त्यसपछि स्टक हो। यो कुन साइडमा हुन्छ त? एसेट्स साइडमा हुन्छ। याद गर्नु है, कुन साइडमा हुन्छ त? एसेट साइडमा। त इन्क्रिज हुँदाखेरि एसेट्स के भनेको छ? माइनस हो। अनि त्यही कुरा यदि डिक्रिज भयो भने ध्यान दिनु है, डिक्रिज इन स्टक एसेट्स साइडमा हुँदाखेरि के हुन्छ त? प्लस। अब एउटा आइटम अझै याद गरिराख्नुहोस्। हुन त यो 12 क्लासमा योभन्दा बढी आइटम हुँदैन, तर ब्याचलरहरूको लागि कहिलेकाहीँ के हुन्छ त, जस्तै अहिले कस्टमरको लागि डिस्काउन्ट एलाउड छ भने के हुन्छ त? क्रेडिटर्सबाट हामी के पाउँछौँ त? डिस्काउन्ट पाउँछौँ भन्दाखेरि यहाँ के लेखिदिन्छौँ त? डिस्काउन्ट रिसिभ्ड हो। याद गर्नु, मैले अघि कस्टमरलाई दिएको थिएँ, अहिले म के गर्दैछु त? पाउँदैछु। त यो प्लस हुन्छ, प्लस हुँदाखेरि यहाँ लेख्ने जति आउँछ त्यति यहाँ लेखिदिने अनि के गरिदिने त? टोटल स्मल बी। त्यसपछि सी नम्बरमा के हुन जान्छ त? Cash paid to employees and other expenses हो, अदर एक्सपेन्सेस भनेर दियौँ। Cash paid to employees and other expenses or other income लेख्दा पनि हुन्छ, तपाईँले यहाँ अदर एक्सपेन्सेस अर इन्कम लेख्दा पनि हुन्छ। अब यहाँ के छ त, जस्तै हामी यहाँ फर्स्ट हेडिङ लेख्यौँ क्यास कलेक्सन, क्यास कलेक्सन भनेको सेल्स, दोस्रो हेडिङ लेख्यौँ क्यास पेड टु क्रेडिटर, मैले सामान किने, किन्नु भनेको कस्ट अफ गुड्स सोल्ड। त्यसपछि तेस्रो हेडिङ हुन जान्छ cash paid to employees. Employees भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने हुन्छ इम्प्लोइज भनेको स्टाफ हो। स्टाफ भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्ने हुन्छ त, याद गर्नुहोला, office and administrative, selling and distribution. त्यसपछि एउटा अझ हुन्छ आइटम भनेको अपरेटिङ एक्सपेन्सेस। ध्यान दिनु है, यहाँ के गरिदिउँ, अपरेटिङ पहिला लेखौँ, अपरेटिङ एक्सपेन्सेस। ध्यान दिनु होला, अपरेटिङ एक्सपेन्सेस भित्रको टपिकहरू थियो, हामीले फाइनेन्सियल स्टेटमेन्टमा पढेको थियो, इन्कम स्टेटमेन्टमा अपरेटिङ हेड मेन हेडिङ लेख्थ्यौँ, त्यसपछि अफिस लेख्थ्यौँ, सेलिङ लेख्थ्यौँ, अदर लेख्थ्यौँ, त्यो सबै कुरा हुन्थ्यो हो। भनेपछि अपरेटिङ, त्यसपछि अर्को नम्बरमा के हुन जान्छ त? अफिस एन्ड एडमिनिस्ट्रेटिभ, त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हो। यो जहिले पनि माइनसमा हुन्छ, याद गर्नु है, जहिले पनि केमा हुन्छ त? माइनसमा हुन्छ। अब यहाँ ध्यान दिउँ, करेन्ट एसेट्सको कुरा हामीले यहाँ डेप्टर्सको र क्रेडिटर्सको र इन्भेन्ट्रीको क्यालकुलेसन गरिसक्यौँ। त अब हामीसँग ट्रान्जेक्सन के को हुन जान्छ त? आउटस्ट्यान्डिङ र अर्को के को त? प्रिपेडको। ध्यान दिनु होला है। अब यहाँ हामीले के गर्नुपर्ने हुन्छ त, ध्यान दिएर हेर्नु होला। यति लेखिसकेपछि अब लाइबिलिटिज र एसेट साइडमा ध्यान दिनुपर्ने आउटस्ट्यान्डिङ र अर्को चाहिँ के त, ध्यान दिएर प्रिपेड, त्यो दुईटा कुरा। त पहिला आउटस्ट्यान्डिङको बारेमा लेखिदिउँ त, इन्क्रिज इन आउटस्ट्यान्डिङ वा ड्युज, जुन चाहिँ कुन साइडमा दिएको हुन सक्छ त? एसेट्समा पनि हुन सक्छ, लायबिलिटिजमा पनि हुन सक्छ हो। तर यहाँ के गरौँ त? इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर लेख्दौँ। एक्सपेन्सेस इन्क्रिज हुँदाखेरि के गर्न भनेको छ त? प्लस। यहाँ ध्यान दिनु है, के त यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो, लायबिलिटिज इन्क्रिज हुँदाखेरि के भयो त? प्लस। यो जहिले पनि कुन साइडमा हुन्छ त? लायबिलिटिज साइडमा हुन्छ हो। त्यसपछि यही कुरा यदि डिक्रिज भयो भने हो, डिक्रिजिङ भयो भने यो के हुन्छ त? माइनस हो। यति गरिसकेपछि अब त्यसपछि अब अर्को आइटम यो भित्र के थियो त? प्रिपेड थियो हो। के थियो त? प्रिपेड। त प्रिपेडको केसमा अब जाउँ यहाँ, फेरि यहाँ लेखिदिउँ इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस हो। Increase in prepaid expenses, prepaid expenses भनेको एसेट्स हो। त एसेट्स यदि छ भने म यहाँ ब्राकेटमा ए साइड भनेर लेखिदिएँ, एसेट साइड। एसेट्स छ भनेपछि इन्क्रिज हुँदाखेरि के हुन्छ त? माइनस हुन्छ। ध्यान दिनु है, इन्क्रिज हुँदाखेरि के हुन्छ त? माइनस हुन्छ। अनि यही कुरा यदि डिक्रिज भयो भने हो, के भयो भने डिक्रिज भयो भने के हुन्छ त? प्लस हुन्छ। यहाँ ध्यान दिनु, यहाँसम्म हाम्रो इम्प्लोइजको केसमा भयो। अब अदर एक्सपेन्सेस भनेर जब यहाँ इन्क्लुड गरेको छ भने घरिघरि के हेडिङ चेन्ज गरिराख्नु भनेपछि यहाँ अब ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि एउटा छ हामीसँग के? इन्ट्रेस्ट, ट्याक्स, डिभिडेन्ड, तीनवटा कुरा ध्यान दिनु है। इन्ट्रेस्ट, ट्याक्स अनि अर्को के त? डिभिडेन्ड। इन्ट्रेस्ट पेड हुन्छ एउटा, अनि अर्को के हुन्छ त? रिसिभ्ड हुन्छ। त पेड हुँदाखेरि पैसा गयो त माइनस, अनि त्यही कुरा यदि रिसिभ्ड भएको छ भने के हुन्छ त? प्लस। अनि ट्याक्स जहिले पनि याद गर्नु होला, ट्याक्स रिफन्ड हुन्छ, ट्याक्स रिसिभ्ड हुँदैन। त्यसले गर्दा पहिला म यहाँ के लेख्छु त? ट्याक्स पेड अनि अर्को ट्याक्स रिफन्ड भनेर लेख्छु। कसैले यदि रिसिभ्ड लेख्न सिकाएको छ ट्याक्समा त त्यसलाई काटिदिनु होला सिधै। ट्याक्स पेड र अर्को के त? Tax refund. त ट्याक्स पेड हुँदाखेरि माइनस अनि रिफन्ड हुँदाखेरि के त? प्लस। डिभिडेन्ड रिसिभ्डै हुन्छ यहाँ, ध्यान दिनु है, के हुन्छ त? डिभिडेन्ड रिसिभ्ड, यो जहिले पनि प्लसमा हुन्छ। र एउटा आइटम हुन्छ ब्याङ्क ओभरड्राफ्ट। त ब्याङ्क ओभरड्राफ्ट तपाईँले यहाँ राख्न मन छ भने यसमा राख्नु, होइन भने तपाईँ सिधै क्यापिटल सीमा जुन फाइनेन्सिङ छ त्यो फाइनेन्सिङमा गएर पनि राख्दा हुन्छ। त बेटर भनेको फाइनेन्सिङ नै हुन्छ, यहाँ चाहिँ छोडिदिउँ, यतातिर क्यालकुलेट गरिदिउँ। गरिसकेपछि अब जे आउँछ त्यसलाई हामी के भनेर भन्छौँ त? Total small C. त्यसपछि अब ध्यान दिउँ है, हामी के लेखेको थियौँ heading? Cash flow from operating activities हो। यहाँ के गरिदिउँ त? टोटल क्यापिटल ए। त क्यापिटल ए क्यालकुलेसन गर्नको लागि small a plus small b plus small c जे आउँछ त्यो हाम्रो एन्सर। यहाँ जुन हामीले ए को एन्सर निकालेको थियौँ, हेरौँ त यतातिर ए को, त्यसपछि बी को जुन निकालेको छौँ, अनि अहिले भर्खर सी को जुन निकाल्यौँ, त्यो निकालिसकेपछि जे आउँछ त्यसलाई हामी के भनेर भन्छौँ त? क्यापिटल ए भनेर भन्छौँ। त्यसपछि छ अर्को नम्बरमा हाम्रो चाहिँ के त? Capital B. ध्यान दिनु होला, के हुन्छ त? Capital B. त क्यापिटल बी भित्र हो, त क्यापिटल बी मा जाउँ। त क्यापिटल बी मा यही फर्मेट हुन्छ हामीसँग हो। त क्यापिटल बी, त क्यापिटल बी मा के लेखेको थियौँ त? Cash flow from investing activities हो। इन्भेस्टिङ एक्टिभिटिज भित्र जाउँ। इन्भेस्टिङ एक्टिभिटिज भनेको के हो त? इन्भेस्टमेन्ट हामी केलाई भन्छौँ? इन्भेस्टमेन्ट भनेको लगानी गर्नु। लगानी हामी के के कुरामा गर्छौँ त? जहिले पनि याद राख्नु, कम्पनीले त्यही कुरामा लगानी गर्छ जहाँबाट उसलाई केही 2 रुपियाँ रिटर्न आउँछ, जसले प्रफिटमा क्यालकुलेसन हुन्छ, आम्दानी हुन जान्छ। त्यस्तो कुरामा कम्पनीले के गर्छ त? लगानी गर्ने काम गर्छ। त सिम्पल भाषामा लगानी एउटै कुरामा गर्छ, त्यो भनेको फिक्स एसेट्समा हो। त फिक्स एसेट्सको कुरालाई यहाँ क्यालकुलेट गरौँ भनेपछि इन्क्रिज or purchase, ध्यान दिउँ, increase or purchase in fixed assets हो, वा डिक्रिज वा सेल्स इन फिक्स्ड एसेट्स।
इन्क्रिज वा पर्चेज हुँदाखेरि माइनस हुन्छ, किन भन्दाखेरि सामान हामी किन्छौँ त्यति बेला हाम्रो लागि के हो त? पैसा जान्छ त, जाने बित्तिकै माइनस। त्यही कुरा यदि बेच्छौँ भने के हुन्छ त? प्लस हुन्छ। यति गर्ने, यसमा जम्मा दुईटा आइटम मात्रै हुन्छ भनेपछि यहाँ के गरिदिउँ त? Total capital B. अब यसमा फिक्स एसेट्स भित्र के के जान्छ त ध्यान दिनु होला। त्यसपछि यहाँ के छ त? अब फिक्स एसेट्सहरू के के छन् त भन्दाखेरि यहाँ लेखिदिन्छु म, fixed assets equals to furniture, land and building, vehicles, equipment, त्यसपछि प्लान्ट एन्ड मेसिनरी, त्यसपछि छ अर्को एउटा के चाहिँ हामीसँग दिएको हुन्छ त? इन्भेस्टमेन्ट। अरू अरू पनि कुराहरू दिएको हुन्छ, त्यो कुरालाई ध्यान दिनु। तर फिक्स एसेट्स भित्र पर्ने आइटमहरूलाई मात्र तपाईँ के गर्न सक्नुहुन्छ त? यो भित्र इन्क्लुड गर्न सक्नुहुन्छ। इन्टेन्जेबल एसेट्स फेरि होइन है, फिक्स एसेट्स मात्र। त फिक्स एसेट्स जुन इन्क्रिज छ माइनस हुन्छ, डिक्रिज छ प्लस हुन्छ। यति गरिसकेपछि अब आउँछ एउटा लास्ट ट्रान्जेक्सन भनेको क्यापिटल सीमा, त्यो बेला हामी के भनेर भन्छौँ? Cash flow from financing activities हो। त फाइनेन्सिङ एक्टिभिटिज भन्नाले के बुझिन्छ त ध्यान दिउँ। सुरुमा हामी अपरेट गर्यौँ, अपरेट गरिसकेपछि लगानी गर्यौँ, लगानी गरिसकेपछि अब लगानी गर्नको लागि र अपरेट सञ्चालन मतलब कम्पनी सञ्चालनको लागि पैसा कहाँबाट आउँछ त? पैसा जम्मा दुईवटा मेथडबाट आउँछ। त्यो दुईटा मेथड भनेको के हो त? एउटा सेयर र अर्को के हो त? डेभेन्चर, जसलाई हामी कर्जा भन्ने गर्छौँ। यहाँ ध्यान दिउँ, increase or issue of all share, जस्तो सुकै सेयर होस्, अल सेयर्स, यो भनेको कुन साइडमा हुन्छ त? लायबिलिटी साइडमा हुन्छ। ध्यान दिनु होला, लायबिलिटिज साइडमा हुन्छ। याद गर्नु, इन्क्रिज हुनु वा इस्यु अफ अल सेयर, जस्तो सुकै सेयर होस्, चाहे सेयर प्रिमियम नि किन नहोस्, त्यो जहिले पनि के हुन्छ त? ध्यान दिएर हेर्नु होला, यो प्लस हुन्छ, किन लायबिलिटिज हो। यही कुरा यदि डिक्रिज भयो भने हो, यही कुरा डिक्रिज भयो भने यो के हुन्छ त? माइनस हुन जान्छ। ध्यान दिनु है, के हुन जान्छ त? माइनस। अनि अर्को मैले के भनेको थिएँ त? डेभेन्चर। त इन्क्रिज इन डेभेन्चर, बोन्ड अनि अर्को लोन हो, लोन, डेभेन्चर, बोन्ड, एलडिबी, याद गर्नु होला, एलडिबी, लोन, डेभेन्चर, बोन्ड। यो इन्क्रिज हुँदाखेरि प्लस हुन्छ भने यही कुरा डिक्रिज भयो भने हो के हुन्छ त? माइनस हुन जान्छ। अनि यसमा अझ एउटा आइटम दिएको हुन्छ, रिडप्सन अफ डेभेन्चर प्रिमियम भनेर लेखेको हुन्छ। ध्यान दिनु है, रिडप्सन अफ डेभेन्चर प्रिमियम हो, डेभेन्चर प्रिमियम यो जहिले पनि माइनसमा हुन्छ। यो प्राय इन्कम स्टेटमेन्टको क्वेसन जुन दिएको हुन्छ, इन्कम स्टेटमेन्ट बनाएर जसमा एडिसनल इन्फर्मेसन हुँदैन, त्यस्तोमा चाहिँ प्राय यो आइटम दिएको हुन्छ, त्यसलाई ध्यान दिएर हेर्नु होला। अनि अर्को एउटा आइटम भनेको डिभिडेन्ड पेड हो। के हो त? डिभिडेन्ड पेड, यो जहिले पनि माइनस। यति आइटम छ, ध्यान दिएर गर्नु, कम्प्लिट हुन जान्छ। जति गरिसकेपछि यो के निस्किन्छ त? टोटल क्यापिटल सी। त्यसपछि अब हामी निकाल्छौँ के चाहिँ त? याद गर्नु होला, यसमा अब हामी निकाल्ने के गर्छौँ त? लास्टमा एउटा क्यालकुलेसन हुन्छ, त्यो क्यालकुलेसन नछोड्नु होला। यदि त्यो छोड्नुभयो भने मार्क्स काटिन्छ, 1 देखि 2 मार्क्स काटिदिन्छ। त्यसले गर्दाखेरि के गर्नु त? यसमा राख्नु होला। भनेपछि लास्टमा अब क्यालकुलेसन गर्छौँ, के चाहिँ त? Net change in cash and cash balance हो। यसलाई हामी के गर्छौँ? Capital A plus capital B plus capital C जे आउँछ त्यहाँ लेख्छौँ। लेखिसकेपछि यसमा एड गर्छौँ के चाहिँ त? Opening cash balance. Opening cash balance गरिसकेपछि यहाँ के गर्छौँ त? एड गर्छौँ। त ध्यान दिनु होला, एउटा कुरा के हुन्छ त? ओपनिङ क्यास ब्यालेन्समा लेख्ने बेलामा जुन फर्स्ट इयरको एमाउन्ट हुन्छ क्यासको, ध्यान दिनु, क्यासको होस् वा ब्याङ्कको होस्, र एउटा आइटम अझ कहिलेकाहीँ दिएको हुन्छ, त्यो भनेको मार्केटेबल सेक्युरिटी हुन्छ दिएको। मार्केटेबल सेक्युरिटी पनि यसैभित्र गएर जोडिन्छ। जस्तै मानौ कि फर इक्जाम्पलको लागि क्यास पनि छ अनि अर्को के पनि छ त? मार्केटेबल सेक्युरिटी पनि छ। हो, के पनि छ त? क्यास पनि छ वा ब्याङ्क पनि छ अनि मार्केटेबल। त तपाईँले यहाँ फर्स्ट इयरको दुइटै एमाउन्टलाई जोड्नुहोस्। जोडिसकेपछि यतातिर जुन दुइटै एमाउन्ट आउँछ, यतातिर जुन दिएको हुन्छ त्यसको टोटल जति हुन्छ त्यति एन्सर हुन्छ। होइन, एउटै कुनै छ भने त सकिहाल्यो, जति आउँछ त्यति यहाँ लेख्ने, त्यसलाई हामी के भनेर भन्छौँ त? क्लोजिङ स्टक भनेर भन्छौँ। यति लेखिसकेपछि यहाँ हाम्रो एन्सर यहीँ दिएको हुन्छ, यो साइडमा, क्लोजिङ साइडमा। जुन यो र यो भ्यालु मिल्नु पर्यो, यदि मिलेन भने हामीले पक्कै कतै न कतै के गरेको छौँ त? गल्ती गरिसकेको छौँ। यदि यसमा अझ कुनै ठाउँमा यदि कन्फ्युजन छ भने तपाईँहरू कमेन्ट गर्नुहोला।